सो हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। र आज चाहिँ अभय भाइ र म ड्युटी जान लाग्यो। अनि I hope सबैजना चाहिँ सन्चै राम्रै हुन्छ होला र म पनि सन्चै राम्रै छु। हिजो चाहिँ छुट्टी थियो, भिडियो गराउनु पाइएन, खानालाई पैसा पनि थिएन, यताउति जुगाड गरेर बिरयानी सिरयानी मगाएर अनि खाइदिएको होइन। अनि होटेलबाट पनि खाना मगाएको, यी बक्स यहीँ छ, यो लगेर जान्छौँ हामी ड्युटी। अनि अहिले चाहिँ हाम्रो होटलको ओपनिङ भएको छैन, सायद आज 2-3 तारिक हो, 11 तारिकको ओपनिङ छ भन्दै थियो। हुन्छ हुन्न त पछि थाहा हुन्छ। अहिले गएर चाहिँ यत्तिकै बस्ने, नास्ता बनाउने, खाने मात्र हो। अयो भाइले परोठा बनाउँछन्, टक्क लगाएर हानिदिनु पर्छ होइन। अनि म चाहिँ हाम्रो चाइनिजको सेक्सन सुसी अनि हाम्रो होटलभित्र कस्तो छ र बाहिर गेस्टहरू बस्ने कस्तो छ त्यो पनि देखाउने कोसिस गर्छु सानो भिडियोमा, त्यति ठुलो लामो भिडियो चाहिँ गराउँदिनँ। अहिले चाहिँ हामी चाइनिजबाट चाहिँ म एक्लै गइरहेको छु, अहिले 5जना चाहिँ वहीँ रुममै छन्। सो हेरिदिनु होला, अहिले चाहिँ म यहाँ कर्नल भन्ने ठाउँमा छु, कर्नल ट्रान्सपोर्ट एरिया। अनि त्यहाँ चाहिँ एउटा ट्रान्सपोर्ट एरियामा चाहिँ एउटा बिल्डिङ छ नि त, अनि त्यो बिल्डिङ चाहिँ बन्द भएको रहेछ। अनि त्यही बिल्डिङमा रोमियो लेन भनेर अनि एउटा होटल खुलेको छ। यसको चाहिँ लगभग 10-12वटा है कतिवटा चाहिँ ब्रान्च छ। अनि यहाँको हामी चाहिँ कोलोनी साइडतिर बस्छौँ, यता उता अघिपट्टि सिग्नेचर कोलोनी भन्ने छ एउटा, त्यहीँ बस्छौँ होइन। यहाँ चाहिँ यस्तै रहेछ, गाईहरू पुरै बाटैमा छन्, कुकुर सुकुर, यस्ता ठुला बिल्डिङ होइन। भिडियोमा अन्तिमसम्म बनिदिनु होला, भिडियोमा केही पनि नि मन पऱ्यो भने लाइक गर्ने अनि सब्सक्राइब गरिदिनु होला है। भाग्छ त ल। ल गाइस, चाहिँ यो अहिले एकछिनमा चाहिँ होटलमा गएर भिडियो देखाउँछु म चाहिँ होइन। अनि बिचमा चाहिँ यहाँ कर्नलको एउटा बुर्ज खलिफा जस्तो छ क्या, टावर चाहिँ छ होइन, बुर्ज खलिफा जस्तो, त्यो देखाउँछु ल। अनि अर्को कुरा चाहिँ अब खाना खान आउनु पर्ने, अहिले चाहिँ म ठ्याक्कै होटल रुमदेखि हिँडेको 1 किलोमिटर भइसक्यो। अनि यत्न आउनुपर्छ, यहाँ आएर पनि खासै राम्रो केही मिल्दैन, केही खानालाई केही गतिलो केही पनि छैन। यत्रो यहाँ हिजो खाएको होइन, 60 रुपियाँ हालेर यस्तो बेकार खाना छ, त्यस्तो पनि खाना आउने यहाँ। अनि हामी चाहिँ यहाँदेखि 3 किलोमिटर टाढा गएर बिरयानी ल्याएर अनि रुममा ल्याएर खाएको होइन। यहाँ चाहिँ ठ्याक्कै 1 किलोमिटर पर्छ क्या हाम्रो रुम जान चाहिँ 2 किलोमिटर टाढा छ ठ्याक्कै रुमदेखि होटलसम्मको यात्रा चाहिँ होइन। दिनदिनै अब अपडाउन गर्दा 4 किलोमिटर चाहिँ हिँडिन्छ। अनि यस्तो छ। अनि यहाँ चाहिँ पार्टी सार्टीको उस हुँदो रहेछ। यही नै हुन अब खाने ठाउँ भनेको खासै राम्रो केही छैन, पैसा मात्र धेरै, खानालाई गतिलो ठाउँ रहन्छ। यहाँ चाहिँ 1 किलोमिटर टाढा आउनु पर्ने, त्यही पनि खानालाई व्यवस्था पनि केही छैन, केही छैन। 60 रुपियाँदेखि माथि छ सबै, त्यही पनि केही टेस्टै छैन, केही छैन। फाइनली कर्नलको टावर भन्ने नि, कर्नलको बुर्ज खलिफा भन्ने नि यो। हामी चाहिँ अझै झन्डै झन्डै 700 मिटर जति पुग्नु हो अझै होटल जानको लागि। हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। यो बाटोमा चाहिँ रातिमा हरेक चोरी हुँदो रहेछ, क्या आइदिन्छन् बाइकमा पुरै यस्तो उस्तो सोध्न होइन, अनि अर्कै जस्तो गर्छन् क्या। गाह्रो छ, गाह्रो छ, इन्डियामा नि काम गरेर खान गाह्रो छ। अनि ल यता चाहिँ दिल्ली जाने होइन, यता चाहिँ दिल्ली जाने हो, तर यता चाहिँ अम्बाला जाने। यो चाहिँ यहाँको कर्नलको हाइवे रोड हो, ठुलै छ, लास्टै ठुलो हो। ऊ यतामा पनि पुल देख्न सक्नुहुन्छ होइन। अनि यो अगाडि पनि पुल छ ऊ। अनि हामी जान्छ यता हो। यहाँदेखि चाहिँ धेरै टाढो छैन अब। ओ यहाँ त पुरै बिन्दास के, 3-4जना स्प्लेन्डरमा बसेर यति खतरा मोडिफाई गरेर यसरी पुरै पुलिसको सामने हिँड्दा नि केही फरक पर्दो रहेछ होइन। अनि यहाँ चाहिँ मूर्ति सुर्ती बनाउँदो रहेछ आफै ह्यान्डिक्याप, सही हो। अनि यत्न बेच्न राख्छन् यहाँ चाहिँ, यहाँ चाहिँ राखेको रहन्छ, बल्ल बनाउँदै रहेछ, बिक्री भए सहीको रहेछ सायद। यस्तो बिचरा यस्तो झुप्रीमा बसेर आफ्नो कला देखाउँदैछन्। होटल चाहिँ ऊ यतैनिर छ है, यही होटल चाहिँ होइन, ठ्याक्कै हाम्रो इन्डियन ओइलको सामने। अभय भाइ पुरै गानामा मस्त छन्। अब गएर यिनलाई मात्र काम गर्नुपर्छ, पुरै चाय साय बनाउने, परोठा बनाउने, त्यति हो। फाइनल्ली हाम्रो लोकेसनमा हामी आइपुग्न लागेको छौँ। फाइनली गाइस हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ। यही हो हामीले काम गर्ने ठाउँ, रोमियो ल्यान्ड। यता चाहिँ होइन, अनि गर्ल्स र लेडिज र जेन्ट्सको टोइलेट छ र यो चाहिँ हाम्रो स्टोर छ यतानिर। ए टक्कै यही हो है, पुरै हो। माथि चाहिँ टेरिसमा है।
अनि यो चाहिँ उस हो, यहाँदेखि चाहिँ हामी इन्ट्री गर्छौँ। अनि यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ बन्दैछ। यसको लागि चाहिँ अझै लास्टै टाइम लाग्छ जहाँसम्म लाग्छ। होटल बन्न चाहिँ अझै छ भन्ने, पुरै फिनिसिङ हुन, अब ओपनिङ त चाँडै हुन्छ भन्दैछ। यहाँ चाहिँ खतरा दामी दिदी बस्छिन् एउटा, इन्डियन हो कि सायद त्यो। छोड्दै लिफ्टबाट धेरै माथि पनि के जाने यार। यो चाहिँ लिफ्ट होइन गेस्टको लागि, त्यो त झरिन्छ। यी गेस्टहरू आउँछ यहाँबाट मुनि कार पार्किङ गरेर यहाँदेखि आउँछन् र उतादेखि नै आउँछन्। हामी चाहिँ यता जान्छौँ, किचन हाम्रो यता छ। यहाँ चाहिँ अब ड्युटी जोइनिङको उस हान्नुपर्छ औँठा साब होइन। टक्कै यहाँ बुढीमाल राखिदिन्छु। यहाँ नाम लेखेर आउँछ मैले, गगन छेत्री। यो चाहिँ किचन हाम्रो टक्कै। यो चाहिँ हाम्रो स्लो कसले यस्तो राखिदिएको छ। यो चाहिँ हाम्रो सुसी सेक्सन हो। यो चाहिँ हाम्रो सुसी सेक्सन होइन। अनि यता चाहिँ भाँडा धुने। यो चाहिँ अबे भाइको अनि पिज्जाको अनि बेकरी सेकरी कन्टी यतै छ सब। सर र यता गएपछि हाम्रो चाहिँ यो पुरै वर्किङ छ है, फ्रिज चाहिँ ठुलो। यहाँ चाहिँ हाम्रो सब ए टु जेड सबै सब सेक्सनको भेजिटेबल चाहिँ यहीँ हुन्छ पुरै है, देख्न सक्नुहुन्छ। यस्तो पनि हुने रहेछ भन्ने हुन्छ है, नदेख्नु चाहिँ। मैले नि बल्ल काम गरेदेखि दुई ठाउँ मात्र देखेँ यो। एकचोटि फर्स्ट टाइम बसन्त कुञ्ज दिल्लीमा गर्दा देखेको थिएँ, अहिले चाहिँ यहाँ कर्नालमा देखेको छु। त्योभन्दा उसमा चाहिँ देखेको थिइनँ पहिला। हाम्रो चाइनिज सेक्सन चाहिँ यो हो र यो हो, अनि अरूको चाहिँ यतापट्टि छ सबै होइन, मिक्स छ टक्क। अब हाम्रो चाइनिजको सेक्सन देखाउँछु भनेदेखि यी आलु प्याज यस्तै राखेको छ यहाँ बाहिर, अरू सामानहरू यता छ। वेट गर्ने मेसिन भइहाल्यो। पिज्जाको मेसिन यहाँ छ। अब भाइले सेफ क्याप लगाइसके होइन। अनि हाम्रो मोमो स्टिम गर्ने चाहिँ यहाँ छ है। मोमो स्टिम यहाँ पानी हाल्ने, यहाँदेखि टेम्परेचर भइहाल्यो। अनि हाम्रो चाहिँ चाइनिजको सेक्सन यो सेटअप भयो। इन्डियनको र तन्दुरको चाहिँ यता छ है। अनि स्टाफ खाना बन्दैछ यहाँ। ओहो, नास्ता चल्दै रहेछ यहाँ चाहिँ। त्यही हो, अब टोपी सोपी लगाएर यत्तिकै बसिदिन्छु, नास्ता नास्ता खान्छु होइन। अरू त किन देखाउनु छ र, अब काम चलेपछि म चाहिँ देखाउँछु होइन, नचलेपछि चाहिँ यो भिडियो चाहिँ यतिबाट एन्ड गरेर देखाइदिन्छु। सो भिडियोमा बनिदिनु होला। अब कस्तो लास्टसम्म देखाउन सक्छु सक्दिनँ त्यो लास्टमा अब अलिक टाइमपछि थाहा हुन्छ। आज सायद पार्टी सार्टी छैन होला, हिजो पार्टी सार्टी थियो अरे, म चाहिँ छुट्टी थियो नि त मेरो। रुमदेखि कहीँ बाहिर गइएन भाइ, पैसा सैसा थिएन, जम्मा 25 रुपियाँ गोजामा। अनि यताउता दाइसँग मगाएर अनि खानासाना खाएको। त्यही हो गाइज, स्टे ट्युन। चाहिँ हाम्रो अभय भाइले पुरै परोठा बनाउनको लागि चाहिँ रेडी गर्दैछ नि होइन। प्याज स्याज खुर्सानी अनि टक्क पनिरको, हामी चाहिँ पनिरको परोठा हालिदिन्छ होइन। यो चाहिँ के अरे उसको यो यसमा चाहिँ ब्रेडहरू बन्छ होइन। यो चाहिँ पिज्जाको भइहाल्यो, उता चाहिँ स्यान्डविचको। अनि यसमा चाहिँ सायद उस घोल्छन् कि यो तन्दुरको हुन्छ नि त पिठो सिठो यसैमा घोल्छन्। अनि हाम्रो यो टिपरी चाइनिजको चाहिँ यो भयो, अरूको उताको। फाइनली अब रोटीको लागि चाहिँ अरू भाइले बनाइसकेका छन्। अब उता चाहिँ पिठो दिनु गएछन्। टक्क अनि रोटी बनाउँदै खाँदै गरेको भिडियो चाहिँ हेरिदिनु होला ल। परोठा बनाउनु चाहिँ रेडी भइसकेको छ। दहीसँग टक्कलाई हाल्छ होइन, दहीमा अब चिनी हालेर माटो पनि अब टक्क एक बाइट हालिदिन्छु म चाहिँ।
रहेछ। नुनै रहन्छ यसमा चाहिँ, के बनाएको दही भाइ, नुनै छैन यार। अन्त केही भएन, दहीमा चिनी हालेर गुलिया खाना खाने हो। ल फटाफट नास्ता खाएर चाहिँ अब यसो टेरिसतिर गएर अनि गेस्ट बस्ने ठाउँतिर गएर भिडियो गरेर चाहिँ कस्तो देखिन्छ है। फाइनली गाइज म चाहिँ यता टेरिसतिर आइसकेको होइन। यता चाहिँ यस्तो यसलाई बादमा जानुपर्छ। अनि यहाँ पनि एउटा उस रहेछ। अनि यो चाहिँ बार जस्तै है, माथि टेरिसको बार भनौँ यसलाई चाहिँ। अझ यहाँ सेटअप हुन्छ चाहिँ लास्टै टाइम लाग्छ, ओपनिङ पनि चाँडै छ नि त, यत्तिको भइसक्यो, कति छिटो भयो। यहाँ चाहिँ टक्क रोमियो लेनको उस रहेछ ट्याग नाम होइन। अनि यता चाहिँ सोफाको सिटहरू रहेछ। ए यता चाहिँ टेबल कुर्सी यताउति सब यहीँ छ। यो भइहाल्यो टक्क डेकोरेसन अझै बवाल हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि बवाल छ होइन। अनि यहाँ चाहिँ यस्तो यस्तो छ, फ्रिज छ। अनि यहाँ चाहिँ अब दारू सारू सजाएर राख्ने होला। माथि यस्तो छ, यो पुरै उसको बाँसको है, यो सब बाँसै बाँसको पुरै। ए स्पिकर त कति खतरा खतरा छ, खतरा खतरा छ। यहाँ पनि टक्क रोमियो लेनको छ। अनि बेसका त यत्र यत्र जब्बा खानमा आएको छ। यहाँ चाहिँ स्क्रिन, यहाँ आइपिएल साइपिएल पुरै खतरा देखिन्छ अनि होइन। अनि ए यो माथि टेरिसमा चाहिँ यो छ। अनि उतापट्टि जानुपर्छ अब। अनि यहाँदेखि चाहिँ बवाल भ्यू देखिन्छ के। यता चाहिँ यो चाहिँ दिल्ली साइड है, पुरै दिल्ली साइड जाने। अनि यता चाहिँ अम्बाला साइडतिर हो। अनि भ्यू पनि बवाल छ के। ल आइया अभय भाइ चाहिँ उता हेर्न गइरहनु होइन। यो चाहिँ ओपनिङ भएपछि बवाल हुन्छ के। ओपनिङ चाहिँ 11 तारिकको 9 दिन छ अझै ओपनिङ भनेअनुसार, तर हुन्छ कि नै थाहा छैन, त्यो चाहिँ अहिले फिक्स थाहा छैन। भएपछि चाहिँ दामी भिडियो हालिदिन्छु एउटा होइन। अब यता भित्र जाऊँ न, यहाँभित्र पनि दामी छ कि। ओ यहाँ त लक लागेको रहेछ क्या हो, दामी रहेछ। डेकोरेसन त बवाल गरेछ क्या, हेर्नु सक्नुहुन्छ। यता पनि यो चाहिँ डिजेको है, यहाँ चाहिँ डिजे बस्छ होइन। यताबाट चाहिँ देखिन्छ है। ऊ यति चाहिँ सन्डे बजार लाग्छ, यहाँ काम गर्दा गर्दा नि गइदिन्छौँ हामी, खासै टाढा छैन नि त त्यही भएर। अनि यहाँ डेकोरेसन हुन चाहिँ बाँकी छ अझै। है टाइम लाग्छ यहाँ बन्न त यार। ल यता चाहिँ भ्यू हेर्दै टक्क खाना खाँदै मोमो झान्दै है। अनि हामी चाहिँ ऊ त्यहाँ थियौँ ठ्याक्कै ऊ यतानिर। ए गाइस अझै यो त बन्न लास्टै टाइम लाग्छ। दामी छ म्याट। एउटा बवाल सिनेमेटिक भिडियो हेरिदिनु होला है।